YouTube family, welcome to my नयाँ अनि मिठो भ्लगमा। अनि अहिले चाहिँ दिउँसोको लगभग 2:30 हुन लागिसक्यो है। अनि म चाहिँ मजाले यहाँ कौसीमा घाम ताप्दै बसिरहेको छु, चिसो चिसो छु है, चिसो चिसो छ। अनि हावा पनि चल्न चलिरहेको छ। अनि अब भ्लग चाहिँ अहिलेसम्म के कस्तो छ, कस्तो लाग्यो होइन, अब मैले ट्राई गरिरहेको छु राम्रै दिने, कस्तो छ भनिदिनु होला है। अनि अर्को भनेको अब मेरो चाहिँ हिजोबाट एक्जाम सक्यो, बोर्ड एक्जाम सेकेन्ड सेमको। अनि फर्स्ट सेमको अहिलेसम्म रिजल्ट आएको छैन पूर्वाञ्चल युनिभर्सिटीको स्पेसल्ली होइन। अरू लगभग सबैको आइसकेको छ हाम्रो अब ब्याचको भनौँ न, ब्याचलरसँगै जोइन गरेर साथीहरूको। अनि अरू भने के हो भन्नु र है, त्यही हो। अब नेपालमा बसेर ब्याचलर गर्नु फाइदा कि अब फाइदा छ कि छैन, बाहिर गएर गर्नु फाइदा हो कि ब्याचलर? अब मेरो विचारमा चाहिँ ब्याचलर भनेको चाहिँ बाहिरै गएर गर्नु फाइदा रहेछ क्या, किनकि मनीको भ्यालु हुने रहेछ। स्पेसल्ली एजुकेसन बेटर त भइ नै हाल्यो है बाहिर, सबलाई थाहा भएको कुरा हो एजुकेसन एकदमै बेटर हुन्छ भनेर बाहिरको। अनि अर्को कुरा भने यहाँ अब हामी डुलेर हिँड्छौँ नि, त्यहाँ हिँडिँदैन होला, कुनै विकेन्डमा हिँडेला, कहिले मन्थली होइन, कहिलेकाहीँ, तर नेपालको जस्तो हुँदैन। अनि नेपालमा चाहिँ ब्याचलर जोइन नामको मात्रै ब्याचलर हो क्या, साँच्चै भन्नुभयो भने नेपालमा चाहिँ नामको मात्रै ब्याचलर हो है। अनि रिग्रेट फिल त लागेको छ, अब यस्तो कन्फ्युजनमा छु, बाहिर जाउँ कि जस्तो पनि लाग्छ बेला बेलामा है। अब यताउति गरेर बाहिरै जाउँ जस्तो पनि लाग्छ। फेरि सोध्छु अब ल फर्स्ट इयर त सक्यो होइन, अनि अब त्यो उमेरै हुन्छ क्या, ग्याप हुन्छ अनि अलि लस्ट हुन्छ होइन। अब जे जस्तो होला नेपालमै अब बसेर गर्नु पर्ला पनि सोच आउँछ, अब कन्फ्युजनमै छु क्या। अनि अर्को भने अब नेपालमा बसेर ल ब्याचलर एउटा जब भयो भने ठिक छ, ब्याचलर हुन्छ जब पनि भइरहेको हुन्छ भन्ने हुन्थ्यो, जब पनि छैन के। अनि नेपालमा फेरि यस्तो छ होइन, एक्सपिरियन्स खोज्छ, जब चाहियो अरे होइन, जब दिन खोज्छ, एक्सपिरियन्स खोज्छ। अब केही नगरी कहाँबाट एक्सपिरियन्स होइन खोज, उनीहरूले एक्सपिरियन्स खोजे जस्तो हामीले अब फर्स्ट टाइम हो, उनीहरूले सिकाए पो सिकिन्छ त होइन, सिधै एक्सपिरियन्स भन्छ। अनि को मान्छे पाउँछ त्यसरी, फेरि स्टुडेन्ट चाहियो अरे नेपालको जब भनौँ न काम दिनेहरूलाई स्टुडेन्ट चाहियो अरे, फेरि एक्सपिरियन्स पनि चाहियो अरे। अब के मल्टी ट्यालेन्टेड एकैचोटि जन्मिनु पर्छ भने कोही हुँदैन। अब त्यो कुरा भने अब के हो, अब बोल्नु पऱ्यो, अब त्यही हो। अनि अब म चाहिँ के भने त्यही याङ्गो पठाउ हान्नु पर्ला भनेर सोचिरहेको छु। अब हान्न त मैले पहिला पनि हाने हो, अब म धेरै ग्याप भइसकेको छ, 5-6 महिना, 5-6 महिना 3-4 महिना त मजाले ग्याप भइसकेको छु होइन। अब त्यही हान्नलाई सोचिरहेको छु याङ्गो। अब त्यही याङ्गो हान्यो भने त भ्लग आइहाल्छ, याङ्गोको के कस्तो हुन्छ होइन, कति टाइम मैले गर्दा कति के इन्कम भएको छ त्यो देखाइ नै हाल्छु। अनि नेपालमा अनि मेन भने आफैले बिजनेस गरेर र त्यो बिजनेस रन गर्न सक्यो भने चाहिँ एकदम फाइदा छ है नेपालमा, नत्र अरू त सक्दैन गाइस, सक्दैन, अरू सक्दैन। अनि त्यही हो, अरू त के भन्नु हो र। अहिले अब भ्लग पनि अब घरमै थिएँ, अब घरकै के बनाइरहनु हो र, त्यो नर्मली घरमा बसेँ सुतेँ खाना खाएँ मात्रै बनाउनु भएन। अनि अहिले भर्खरै यो सेयरको ब्रोकर अकाउन्ट बनाएँ यार, भर्खर ब्रोकर अकाउन्ट बनाउँदैछु म। अनि कहाँबाट डसुले बोलायो जस्तो ला, ओके होइन, ब्रोकर अकाउन्ट भर्खर बनाएर अहिले घाम तापेर बसिरह। अनि अब एकछिनमा त्यो लाइसेन्सको फोटोकपी गर्न जान्छ, लाइसेन्स पनि हराएको छ, त्यो फोटो छ, अब फोटोकपी गरेर राख्नुपर्छ। अनि त्यो अब याङ्गोमा त्यो फोटो हाल्नु पर्ने। मेरो त यस्तो छ कि होइन, अब स्कुटरको इएमआई पनि भर्नुपर्ने छ है, महिनाको 6,500। अनि अब त्यसको लागि पनि गर्नु छ। अब फेरि आउनु लाग्छ 10 दिनमा यहाँ इएमआई भर्ने पनि, अब यो हप्तामा 6,000 जसरी पनि बनाउनु पर्ने टार्गेट राखेको छु। अब अहिलेसम्म मम्मीहरूले तिरिरहेछन् है, काम गर्छु भनेर गऱ्यो, घरमै बस्यो, त्यही छ। अनि अब भोलिदेखि चाहिँ जान्छु भनेर भनेको छु। अब राम्रो काम पाए त हुन्थ्यो, अब कामै पाउँदैन खै, एक्सपिरियन्सले बिगारेको छ सबै।
ल त्यही हो। अब तपाईँलाई म भ्यू चाहिँ देखाउँछु है। खोइ त कोही छैन नि त यार आज, केटाहरू नै रोसे भाइ। खै त एक्सर्साइज गरेर जानु पऱ्यो है अब। एक्सर्साइज लेग डे। खै त कोही आएन, क्रिकेट खेल्दै भनेर कोही आएन। एक्सर्साइज चाहिँ हुन्छ यति। अब गाइस तपाईँहरूलाई म यहाँबाट पनि देखिन सक्ने हाम्रो ललितपुरको नि जन्नत हेर्न चाहनुहुन्छ। लुक एट this mountain के। ल क्लियर त आएको छैन होला, बट हेर्नु न है। ल यत्तिकैमा देखाएँ मैले। ल हेर्नु है, यो माउन्टेनको ओभर देखाएको छैन। ल ल हेर्नु न है यार, बब्ली के। ल हाम्रो ललितपुरबाट पनि देखिन्छ होइन है। म चाहिँ अहिले ठ्याक्क वन्डरल्यान्डनिर छु होइन। त्यहाँ भयो, त्यहाँ हेर्नु न, यति मात्रै देखाएको छ है हिमालको। ल क्लियर देखेन होला होइन, तर हेर्न सक्नुहुन्छ होइन। यो मलाई यो बबल लाग्यो क्या है। म अहिले ठ्याक्कै यहाँनिर छु होइन। म यही हेर्न त होइन कि, म यसो ठ्याक्क देखेँ तपाईँहरूलाई पनि होइन, टक्क लगाएर देखाइदिउँ भनेर। नेपालको झन्डा भएको यहाँ है। कस्तो मेरो क्यामेरा अहिले राम्रो आएको छैन है, सरी त्यसको लागि। अब म खोकना जाँदैछु, मैले देखिहालेँ है। हो म चाहिँ खोकनाबाट घर पनि आइसकेँ। टक्क लगाएर अब चिया बनाउँदैछु, यहाँ चिया पाक्दैछ है, मिठो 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 चिया पाक्दैछ यहाँ। लिएर आएँ है, अनि नुनसुन लिएर आएको। अनि बाहिर चाहिँ आगो बाल्दै हेर्नुहुन्छ मम्मीले। ल बत्ती बन्द भयो। यहाँ चाहिँ आगोमा दाल पाक्दैछ। बत्ती चाहिँ अलिकति डिस्को हानिरहेछ। अब मम्मीलाई टक्क देखेँ, मम्मी हेर्छ न आगो धुवा भएछ है। दाल पाक्दैछ आगोमा तातो तातो, जस आगो बालेर तातो भइरहेछ यहाँ। आँखामा आँसु पऱ्यो। मेरो यो फोकसै गर्दैन हो यो जुम हुँदा चाहिँ। अनि हाम्रो मन्दिर यहाँबाट सही देखिन्छ है, टक्क लगाएर हेर्नु। यसलाई चाहिँ म दामी देखाएन। ल हेर्नु है, ल हेर्नु मन्दिर, वाउ। अनि यहाँबाट देखिने यस्तै छ। यो उता देखाएको थियो बत्ती माथि भएको सब जङ्गलै जङ्गल हो। यहाँबाट पहाड सही देखिन्छ कि जे भए पनि। अनि अब आजलाई भ्लग यहीँ इन्ड गर्न चाहन्छु म। यति भन्दै आजलाई बाई बाई। नयाँ हुनुहुन्छ भने टक्क लगाएर के गर्ने थाहा भएकै कुरा हो, लाइक सब्सक्राइब एन्ड सेयर।